स्टार होइन भने प्रदिप खड्कालाई किन दियो त 60 लाख पारिश्रमिक? उनले 60 लाख पारिश्रमिक लिने गरेका छन् नेपाली फिल्ममा, तर उनका पछिल्ला फिल्म फ्लप भइरहेका छन्। उनका जति फिल्म खेले पनि पछिल्लो समय चल्न सकेका छैनन्। नेपाली बक्स अफिसमा उनका फिल्म फ्लप भइरहेका छन्। अब आउँदै गरेको पिताम्बरले के गर्छ त्यो भने हेर्न बाँकी छ। बलिउड फर्मुलामा चलचित्र बन्दा होस् अथवा चरित्र प्रधान सिनेमा निर्माण हुँदाको समय नेपाली चलचित्र उद्योगमा एउटा ऐन्जरू बोलाउन कहिल्यै छोडेन, त्यो हो स्टारको धङधङ्गी। स्टार बिना सिनेमा चल्दैन भन्ने मनोविज्ञानबाट नेपाली निर्देशक र निर्माता ग्रसित थिए र छन्। स्टारलाई पर्दामा उतारेमा चलचित्र चल्छ भन्ने मनोविज्ञान निर्माता र निर्देशकमा रहेको पाइन्छ। 30 देखि 50 लाख रुपियाँ पारिश्रमिक आफ्नो चलचित्रको नायकका लागि मात्रै तिर्नु नेपाली निर्माताका निम्ति सामान्य भइसक्यो। 60 लाखसम्म पारिश्रमिक चलचित्रको मुख्य कलाकार नायकका लागि तिरेको समाचार आइसकेका छन्। बजारमा नाम चलेका कलाकारका निम्ति 60 लाखसम्म पारिश्रमिक तिर्नुको एउटै कारण हो, उसलाई लिएकै भरमा चलचित्र चल्छ भन्ने मनोविज्ञान। बजारमा पपुलर नामलाई चलचित्रमा लिएपछि लगानी उठ्छ, नाफा कमाउँछ भन्ने कतिपयको धारणा छ। कमाए त नाफा? यो प्रश्नको जवाब केही निर्माता वा निर्देशकसँग खोजिरहनु पर्दैन। पछिल्लो महिनाका केही चलचित्रको बजार हेरे पुग्छ। बक्स अफिसको अधिकारी रिपोर्ट त चलचित्र विकास बोर्डले सार्वजनिक गर्दैन, तर हलमा दर्शकको चाप हेर्दा त्यो थाहा हुन्छ। वितरकसँग बुझे पुग्छ। प्रदिप खड्का स्टार चलचित्र एक्टर टेक वानले व्यापारिक सफलता पाउन सकेन, फ्लप भयो। प्रियङ्का कार्की स्टार चलचित्र मम्मीले लगानी उठाउन सकेन। दयाहाङ राई स्टार दुई चलचित्र कारसाङ र दुखी आत्माले पनि बक्स अफिसमा अनपेक्षित ग्रस कलेक्सन गर्न सकेनन्। रिचा शर्माको सारङ्गले समेत बक्स अफिसमा आफूलाई अब्बल साबित गर्न सकेन। यी भन्दा अगाडि आएको सौगात मल्लको चलचित्र बम बहादुर पनि हलमा राम्रोसँग चलेन। यी चलचित्रको उदाहरणका रूपमा लिने हो भने स्टारडमले नेपालमा सिनेमा चल्दैन भन्ने पुष्टि हुन्छ। सामाजिक सञ्जालमा ठूलो सङ्ख्यामा फ्यान फलोइङ हुँदैमा र भिडमा सेल्फी खिच्ने अनुहार पर्दामा देखिँदैमा चलचित्र चल्दैन भन्ने सिनेमाको बक्स अफिसले प्रष्ट पारेको छ। पहिलो दिनको पहिलो सोमै स्टारका चलचित्रमा दर्शकको बाक्लो उपस्थिति देखिँदैन। स्टारको उल्लेख्य प्रभाव हलमा देखिँदैन किन? अभिनेता प्रदिप खड्का हलमा कलाकार नभएर चलचित्र बेच्नुपर्ने बताउँछन्। हामीले अहिले बिर्सिएको मुख्य कुरा हलमा कलाकार होइन, चलचित्र बेच्नुपर्छ भन्ने हो। प्रदिप प्रष्ट पार्छन्, हलमा कलाकार चल्ने होइन, फिल्म चल्ने हो। चलचित्रलाई कन्सर्टसँग तुलना नगर्न उनी आग्रह गर्छन्। गायक गायिकाको लोकप्रियताका आधारमा कन्सर्टको टिकट बिक्री हुने गर्छ, कलाकारको नामका आधारमा फुलको टिकट बिक्री नहुने प्रदीपको भनाइ।